हेलो एभ्रिवान, अहिले चाहिँ हामी यो बाटोमा छौँ, सिँढीमा। यो चाहिँ एक्चुली माथि गाउँ जाने बाटो पनि हो अनि प्लस यो बाटो चाहिँ गोसाइकुण्डको लागि ट्रेल पनि हो। यहाँबाट ट्रेकिङ जानेहरू यो बाटो हुँदै पनि जान्छन्। अनि यसमा चाहिँ हामीले पहिलापल्ट पनि काम गरेको थियौँ अनि अहिलेको पल्ट नि काम गरेछौँ। बर्नाको सिँढी चाहिँ हो, यस्तो आनन्दको ठाउँ छ, मौसम हावापानी। अनि आज हामीसँग यहाँ दाई हुनुहुन्छ, दाईसँग छोटो कुराकानी गर्छौँ। दाई नमस्ते।
नमस्कार हजुर।
उहाँ चाहिँ हाम्रो समितिको अध्यक्ष पनि हुनुहुन्छ। दाईको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम दावासम्म शेर्पा।
अनि हजुरलाई कस्तो अनुभव भइरहेछ?
अहिलेसम्म त अलि राम्रो भइरहेछ।
जुन चाहिँ पहिला चाहिँ आधी बनेको थियौँ, अहिले पनि अलिकति बनेर अलिकति माथिसम्म त पुग्यो है।
हजुर।
अब हजुरको चाहिँ के छ यसमा?
अब हाम्रो चाहिँ अब प्लान भनेको यो माथि गाउँसम्म पुऱ्याउन पाए झन् राम्रो हुन्छ भनेर सर।
माथिसम्म पुग्यो भने चाहिँ अब दाइहरूको गाउँसम्म पुग्छ। त्यो भए पनि नि जे होस् गाउँमा अहिले गाउँको मान्छेहरूलाई अलिकति सुविस्ता त पुगेछ नि।
हजुर, धेरै सुविधा छ।
जे होस् पहिला अलिकति बाटोहरू अप्ठ्यारो थियो, म तपाईँहरूलाई देखाइदिन्छु बाटो कस्तो थियो, बाटोको कन्डिसन भनेर। अनि अहिले चाहिँ बाटोहरू अलिकति यतिको बाटो हुँदा पनि जे होस् सहज चाहिँ एकदम सहज भएछ, भारी बोकेर हिँड्न यताउति। अनि बच्चाहरू यही बाटो स्कुल जान्छन् होइन दाइ?
हजुर हजुर।
बच्चाहरू यही बाटो स्कुल जान्छन्, अब स्कुल जानलाई पनि सजिलो भयो। अनि एउटा नराम्रो इन्सिडेन्ट पनि घटेको थियो यहाँ चाहिँ यो बाटोमा। अब दाइको आफ्नै बाबु पनि अनि एकजना बुढी आमा पनि, अनि त्यही भएर अब दाइ चाहिँ आफै नै लागि पर्नु भएछ अनि एकदम आफ्नै काम जसरी गरिरहनु भयो होइन?
हजुर, आफ्नै गाउँको आफै बनाउँ भन्ने अभियानमा हिँडेको छ सर।
ल ठिक छ, अब पछिको दिनमा बजेट पऱ्यो भने हजुरले
अब माथि पुऱ्याउने सोच छ सर।
ल ठिक छ, यति भन्दै अब thank you so much. तपाईँहरूलाई पनि यसो भिडियोलाई लाइक गरिदिनु होला। अनि दाइले राम्रो काम गर्नुभएको छ, दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई पनि आफूले आफूलाई अब थ्याङ्कफुल फिल गरिरहेको छु, किन भन्दाखेरि यहाँनिर यति भए पनि गर्न सकियो। अब थप बजेट पऱ्यो भने फेरि गर्नुपर्छ होइन दाइ?
हजुर।
ल।